यो बाटो साधारण देखिन्छ, तर हिँड्दा लाग्छ मानव यसले आफै बोलिरहे जस्तै। विद्यार्थीहरूको उत्साह,
बहिनीहरू पढ्न जान लाग्यो।
टाढाबाट देखिने सुन्दर सेती गाउँ, बाटोमा भेटिने मानिसको आफ्नै कथा।
अब म पढ्न जान्छु ल, सेकेन्ड डिभिजन एसएलसी भएको छ।
हजुर।
मलाई 10,000 रुपियाँ जहाँ कहीँबाट खोजेर दिनु भन्दाखेरि अब के भन्छन् भने कहिले मेरो गाई बेच्नु, कहिले मेरो गरगहना बेच्नु।
होमस्टेको दिदीको अनुभव
ल्याउनु पर्ने थियो, धेरै गाह्रो थियो नि पहिला त। कहाँ सुत्ने, के गर्ने, आजभोलि त ठाउँमा पुगिन्छ नि, केही नभए बाँस खानालाई गाँस त
ठाउँ ठाउँमा होमस्टेहरू रहेछ।
र तिनीहरूको कुरा सुन्दा यो ठाउँ अझै नजिक महसुस हुन्छ। नालीबाट छिरछिरेसम्मको यात्राको हरेक मोडले केही न केही सन्देश दिन्छ। स्वागत छ नालीदेखि छिरछिरेसम्मको यात्रा हाम्रो दोस्रो एपिसोडमा।
गुड मर्निङ एभ्रिवान, सबै सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु होइन। आज चाहिँ हाम्रो हाइकिङको डे 2। आज चाहिँ हामी यहाँ सदीक्षा, गोकर्ण, म, दिनेश छौँ होइन। अनि हाम्रो चाहिँ ऊ तल त्यहाँ देखिन्छ, त्यहाँबाट यता आएर यताबाट यता, परबाट आएर यता आइसक्यौँ होइन। यो हाम्रो घाम आउँदैछ यहाँ। नि सदीक्षा, कस्तो भयो त नि हिजोको यात्रा?
हिजो यात्रा एकदमै रमाइलो भयो, धौ पनि धेरै लाग्यो। यस्तो पहाडको दृश्य राम्रो चाहिँ देखिरहेछ अहिले पनि। रमाइलो छ जे होस्।
योभन्दा राम्रो ठाउँमा गइन्छ होइन अझै?
योभन्दा राम्रो ठाउँमा गइन्छ, राम्रो होस्।
अनि गोकर्ण, दिनेश, रमाइलो भयो। अनि यहाँ यो हाम्रो होमस्टेको खाना कस्तो लाग्यो?
रमाइलो छ, मिठो छ।
मिठो भयो? अनि हो, खाना एकदमै मिठो थियो होइन। जो भिडियो सुरुमै उ गर्यो, अफ गर्यो, अब खाना खान पर्ने थियो कि भोक लाग्थ्यो, गर्दा गर्दै पछाडि भिडियो बनाउन पाइएन। पाल दोस्त के गरेर हौ? के गरेर हौ? लाइनमा गर्लफ्रेन्डसँग बोल्दै हो?
होइन, लाइनमा छु कि यता।
ए टोइलेटको लाइनमा। हाम्रो यो रुम हो गाइज। गोकर्णको उजो। गुड मर्निङ पवन सर, कस्तो भयो सर हिजोको यात्रा? रमाइलो हो, कठिन भयो नि सर? कस्तो हुर्लो गर्छन् कि यिनले। यो गोकर्णले आफूले भिडियो बनाउनु पाएन नि, मैले भिडियो बनाएर एकदमै रिस गरिरहन्, यस्ता पापी छन्। त मैले तलैबाट होटलबाट तिम्रो भिडियो बनाइरहेको छु, तिमीलाई त लास्टै हुन्छ कि त्यो लास्टसम्म। अनि हामी चाहिँ यहाँ चाउचाउ नास्ता बनाउन पठाएको छौँ होइन। चाउचाउ खाएर अब कति बेरमा हुन्छ यहाँबाट हिँड्छौँ। अनि बाटोमा अब के के हुन्छ अपडेट पक्कै हेर्नुहुन्छ होइन। मनिषलाई के गराउ कि हात यहाँ तिमीले?
आगो हालिदिनु जस्तो भएको थियो यार।
भित्र छिराउ के? अझ भित्र उ गर न, दाउरा जस्तो के।
लास्ट
यहाँ तिमीलाई हिजोको खाना कस्तो लाग्यो मनिष?
ल्याम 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 लास्ट दामी यार खाना भनेको त। त्यही त गौतमले स्वर्गद्वारी स्टाइलमा खाछन् भातहरू पनि त अरू।
तर घिउ चाहिँ बवाल थियो नि।
घिउ लास्ट दामी थियो यार।
ल साथीहरू, हामी चाहिँ यहाँबाट नास्ता सास्ता खाएर चल्दिन लाग्यो। नालीबाट हाम्रो नेक्स्ट स्टेसन चाहिँ हाम्रो यहाँ आरुखोट भन्ने रहेछ होइन। हामी चाहिँ 2430 मिटरको एल्टिच्युडमा रहेछौँ। अनि अरू केटाहरू अगाडि गइसक्यो, हामी यति 5जना मात्र छौँ। उता अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। तिनी केटाहरूले फोटो खिचिरहन्। गाइज हामी चाहिँ माथि आइसक्यौँ त्यहाँ उताको गाउँबाट। हाम्रो साथीहरू अगाडि गयो, हामी चाहिँ बिल पेमेन्ट गर्नलाई अलिक ढिलो भयो। कहाँ पुग्यो देखिन्छ कि ओए हिमाल भ्यू सही देखियो गाइज। हिमाल एरिया चाहिँ हामी चाहिँ त्यहाँ जाँदैछौँ। यहाँ अङ्कलसँग सोध्छु नि त म। अङ्कल हामी पुग्ने त्यहीँ हो? त्यही ठाउँमा हो। कति समय लाग्छ? भोलि पुग्छौँ भने हामी?
भोलि पुगिन्छ।
भोलि पुगिन्छ?
आज नै गयो भने त धलोलासम्म त पुगिन्छ।
ए यो खच्चर हजुरहरूको
छिचेरी सीमासम्म नै पुगिन्छ।
सामान लिन जान लाग्नुभएको हजुरहरूले तल?
अँ, सामान लिन लाग्नु भएको।
ए कतिवटा छ हजुरहरूको खच्चड?
खच्चड सबै मिलाएर यहाँनिर 16वटा छन्।
16वटा छन्? ए ल हुन्छ, जानुलाई राम्रोसँग। हामी पुग्ने त्यहीँ हो रे साथी हो। ए थाक्यो, तिनीहरू कहाँ पुग्यो यार? ऊ त्यहाँ पारि देखिन्छ नि हल्का, त्यहीँ हो कि। जुम गर्नु मिले छैन, हातमा यस्तो छ मोबाइल र लट्ठी छ, के गर्ने यार, यस्तै छ। बहिनीहरू आयो हाम्रो। बहिनीहरू पढ्न जान लाग्यो? कहाँबाट आएको तिमीहरू?
आरुखोटबाट हामीलाई आरुखोट जान कति समय लाग्छ? 1 घन्टा। यहाँ स्कुल लास्टै टाढा रहेछ कि। आरुखोटबाट यहाँ 1 घन्टा भनेपछि त्यहाँबाट झुसा 2 घन्टा, 2.5-3 घन्टा लाग्ने रहेछ। लास्टै गाह्रो ठाउँमा रहेछ स्कुलहरू। स्कुल पनि त्यहाँ 10सम्म छ अरे, अनि पाल्लोपट्टि गाउँपालिकाको कार्यालयतिर फेरि 12सम्म रहेछ। लास्टै गाह्रो के नि पढ्न त केटा हो। के के भन्छौ तिमीले पावल? तिमी के भन्छौ?
गाह्रो छ नि, तिनीहरू पनि 1 घन्टा लगाएर हिँडेर आएर रहेछन् अहिले भने।
अनि यहाँबाट उता जाने, अनि उताबाट फेरि अझै पारी झुसाभन्दा नि पारीको
भनेपछि 2 घन्टा लाग्छ होइन?
2.5 घन्टा लाग्ने भइगयो। के हो यस्तो कराइराख्ने? साथी हामी चाहिँ फाइनल्ली I love अपी लेखेको ठाउँमा आइसक्यौँ होइन। अनि हाम्रो केटाहरूको यहाँ फोटो सेसन चलिरह। यहाँ मन्जु, अस्मिता, नानीहरू हजुर अलि खिचौँलाई। अनि यहाँ विदिशा, सदीक्षा, दर्शनाहरू। पावल के के राख्यो तिमीले यार? गर्मी भयो। ठिक छ, यिनले सामान प्याक गरे। अनि हामी जाने त्यही हिमाल नै होला, ठ्याक्कै थाहा छैन हामीलाई, बाटै बाटो जाने होला। कहाँ गएर खाना खाने हो यार? आमामामा। हाम्रो सर कहाँ जानु? सर त हराए हराइ गर्नु हो त। सर फर्किनु भयो बाटीबाट। आमामामा तँलाई हेर्नु त यस्तो पर कि के हो यस्तो यार, पुरै। आमामा मान्छे त खतरा ठाउँमा बस्ने रहेछन् कि। ओइ हाम्रो यो डगी चाहिँ हामी मकरीगढबाट आएको, हामी सँगै बसिरहेको छ। हेलो भन्दै कान्छा, कान्छा के हो के? उमेश कस्तो फिल भइरह भन?
एकदम दामी।
दामी भइरह।
जे खोजे त्यस्तै छ।
विदिशा सदीक्षा विदिशाले एकदम एकदम बोल्नै गाह्रो भइरह नि विदिशा।
एकदमै
तर यहाँ घरहरू थोरै भयो भने कस्तो राम्रो रहेछ यार, चुवाक टाइपको के, माथि हिमाल, त्यहाँ पनि हिउँ पऱ्यो भने त अझ पुरै तलैसम्म पर्छ होला है, बवाल होइन र। यस्तै ठाउँमा बस्न पर्छ कि म पनि यसो उताबाट आएर कोही कोहीले मलाई यहाँ ज्वाइँ बनाएर राखे पनि हुन्थ्यो, यतै बस्थ्यो होला म त। त्यहाँ आमामा सर्प हो कि झस्काइदिन्छ यार। विद्यार्थी धेरै छैन रहेछन् तर पनि एकदमै राम्रो पिटी क्या। ल फाइनल्ली पिटी पनि सक्यो अनि हामी यहाँबाट हिँड्छौँ, किन भन्दा हामी धेरै टाढा जानु छ। भाइ बहिनीहरूले एकदमै राम्रो ट्रेनिङ पाएको रहेछन्। यो हो हाम्रो सिती गाउँ है। अनि बाटो त्यहीँबाट होला, फेरि उकालो चढ्न पर्छ कि के हो यार। नजिकै आइसक्यौँ त हामी त, के गर्ने है खाना अब यार। गोकर्णहरू माच्छन् के हो फेरि? अँ त्यही ओह्रालोमा आउने होला कुरा, बाटो उस्ती उस्ती होला। कस्तो भिड रहेछ यहाँ, यहाँबाट मान्छे जाग्यो भन्दा तल ऊ तल्लै पुग्छ यार। साथै हामी चाहिँ अलि वर आइसक्यौँ होइन, सिर्ती गाउँको नजिकै हाम्रो एउटा अङ्कल भेटिनु भयो। अङ्कलसँग केही कुरा गरौँ न त। अङ्कल नमस्ते। अङ्कल नमस्ते। किन नबोल्नु हुने र अङ्कल?
भने हो मलाई भने हो।
हजुरै भने हो।
ए नमस्ते नमस्ते। अब होइन होइन, म त त्यो फोन गर्दैछ कि भनेर त्यो उल्टो पो हो त।
होइन होइन, मैले त हजुरले नि भने फोन गरेँ होइन।
ए मैले त्यति बेला इन गर पाएन है, किन नबोल्नु त बाबु?
होइन, मैले यस्तो भिडियो बनाइरहेको थिएँ अनि हजुरलाई त्यस्तो लाग्यो होला, लाग्नु पनि अब स्वाभाविक भइगयो नि।
फोन गरिरहेको छ कि भन्ने मलाई त्यस्तो लागिरहेको छ कि।
मैले उतासम्म फेरि फोन पनि गरिरहेको थिएँ कि।
ठिक छ बाबु। ए बिस्कम्बरसम्म हो?
हजुर, बेस क्याम्पसम्म जाने भने हो। हजुर घर कहाँ हो त?
मेरो यहीँ हो।
ए माथि हो?
माथि पनि पर्छ, त्यो घुसामा पनि पर्छ।
हजुर, घुसा पनि हो?
हजुर, दुईवटा ठाउँ घर छ यहाँ, सिटी हो।
ए
यो भेडासितको सामान चाहिँ यसरी।
उता माथि हजुरको गोठ छ?
माथि गोठ छ, ऊ त्यो खेल पढाएको छ नि त, त्यो अलिअलि घाम लाग्दैछ, त्यही ठाउँमा छ।
ए हजुर, अनि त्यहाँ हजुरको भेडा छ?
होइन होइन, मेरो भेडा यहाँ घरै छ, भोलि चाहिँ हिँड्ने हो यहाँबाट। घरबाट अगाडि नै यहाँ पानी सिटी पुरिरहेको छु।
ए आज चाहिँ सामान लगेको, भोलि भेडा लग्ने नि? ए ए
ऊ तेस्रो खेप हो, सिटी पुरिरहेको छ, सिटीबाट नजिक हुन्छ।
यो खच्चड हजुरकै हो नि?
यो घोडा चाहिँ मेरै हो, घोडा हो घोडा।
यो घोडा हो? खच्चड भन्ने र घोडा भन्ने धेरै फरक हुन्छ कस्तो?
खच्चर भन्दाखेरि अलि पातलो हुन्छ, त्यो भारी नै बोक्छ।
हजुर,
त्यो घोडाले त्यति बोक्दैन, आफ्नो आवश्यकता मात्र पुरा गर्छ।
घोडामा त अब मान्छे चढेर जान सक्ने कुरा नि हुन्छ नि?
मान्छे चढ्न पनि हुन्छ अनि भारी बोक्न पनि हुन्छ, दुइटै काम हुन्छ।
ए हजुर,
खच्चरमा चाहिँ अब चढ्न त चढ्छन्, त्यस्ता अल्लारे केटाहरू खच्चरमा पनि चढ्छन्, तर खास खच्चरमा चढ्ने ऊ होइन, उसले भारी नै बोक्ने हो।
ए ए अनि हजुरको घोडा एउटा मात्र हो कि अरू पनि छ माथि?
एउटा मात्र छ।
हजुरलाई अब यताउता कति जान पर्यो भने गोठो लगेर सामानहरू यसले बोकिदिन्छ नि?
चामल बोक्छ, चामल बोक्छ, जे नि बोक्छ।
ए
जस्तो कि
जस्तो कि अब यो हामीले तल घोडा तल मकरीगढ भेटायौँ होइन, हामीले त अब आफ्नो झोला बोक्न सक्ने अवस्था थियो, अब कुनै मान्छेको झोला बोक्न नसक्ने अवस्था हुन्छ नि, त्यस्तो भयो भने तपाईँहरूले माथि बेस क्याम्पसम्म एउटा घोडाले सामान बोकिदिएको कति लिनुहुन्छ होला पारिश्रमिक?
हजुर हुन्छ हजुर। होइन त्यो अब के हुन्छ,
पारिश्रमिक कति लिनुहुन्छ होला अब हजुरले?
पारिश्रमिक अब यहाँ सबै आउने जातिहरूले के गरेको छ भने दिनको चाहिँ 1500 जति दिएको छ होइन।
हजुर
त्यहाँ अब घुमाउने घुम्ने, अब त्यहाँ बिस्कम्पा, त्यहाँ अब ताल, त्यो ताल कालीढुङ्गा ताल होइन, तम्लेउ मूल है, त्यहाँसम्म चाहिँ त्यो पारिश्रमिक 1500 दिएको छ होइन।
हजुर।
यहाँ आयो भने अब त्यो मिलिहाल्छ।
ए ए जस्तो अब
मिल्छ नि त तपाईँको यहाँ कन्डक्टर गऱ्यो भने, तपाईँको भारी लानलाई तपाईँको मगरगाडसम्म पुग्छ नि त।
हजुर। ए
तपाईँले गाडी छोडेदेखि त भारी नै बोक्नुहुन्न।
ए अनि ऊ के जस्तो 1500मा पारिश्रमिक भन्नुभयो नि, त्यो घोडा र मान्छेको जो होला नि, कि घोडाको छुट्टै मान्छेको अब हामीले गाइड गरे बापत छुट्टै छुट्टै भन्ने हुन्छ?
होइन, अब त्यसले त भारी नै बोक्ने हो, त्यो त मिलाउने कुरा हो बाबु।
हजुर
अब राम्रो मान्छे छ भनेपछि अब पारिश्रमिकमा म पनि गइरहेको छु, घोडालाई पनि खान चाहियो, उसलाई पनि चाहियो, त्यो भनेर अब 1500मा पनि मिलाउन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
न आफ्नो र उसको त हुँदैन, दुईटो त अब मेरो सोचाइले त नलाग्ला जस्तो लाग्छ, त्यही हो।
ए त्यही त, अब घोडाले पनि खान पऱ्यो, मान्छेले पनि खान पऱ्यो, बिहानदेखि साँझसम्म मान्छे छुट्टै घोडा छुट्टै होइन,
हजुर, त्यही भएर हो।
त्यही भएर। अनि अङ्कल यो हजुरले घोडा भर्खर भर्खर किन्नुभयो नि, यो किन्नलाई कति हजुरले कति खर्च गर्नु पर्यो?
ए होइन, अब 40-50 त्यतिकै राम्रो घोडा छ भने 40-50, होइन भनेपछि अब 15-20मा पनि पाइन्छ घोडा त,
ए हेरी हेरी हुने भयो नि।
हेरी हेरी हुन्छ। अब
अनि यो घोडाको आयु कति जति हुन्छ अङ्कल?
यसको आयु चाहिँ
कस्तो बाटो अप्ठ्यारो रहेछ।
20-40 उतै झन्ला।
हैट,
घोडाको आयु चाहिँ हाम्रो हिसाबमा 100 वर्ष भनिएको छ, 100 वर्ष भनिएको छ।
तिनीहरू कसरी आउँछन् कि यो बाटोमा नि? 100 वर्ष?
गधाको उमेर चाहिँ मान्छेको उमेरमा कति कति हालिदिने थपिदिने भनेको छ नि त।
ए
त्यो गधाको उसको हुन त विषय हो, अब सबैले कति हालिदिने भन्ने कुरा गर्यो नि।
हजुर
मान्छे चाहिँ असन्तोषी प्राणी भएको हुनाले मान्छेले के भन्यो भने सबैको अब घोडाको हाल्यो होइन, गधाले भने महाराज हामीले त भारी बोक्नुपर्छ, टिकाइ खानुपर्छ भनेर गुहारेको थियो कि।
हजुर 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 हजुर
त्यो भएर 10 ऊ चाहिँ 20 वर्ष चाहिँ घटाइदिने, 40 वर्ष आयो होइन नि।
हजुर
40 वर्ष भन्दाखेरि 40 नभएर उसको 20 रह्यो होइन।
हजुर
अब लाटो कुसेरोले पनि त्यो भन्यो, मेरो पनि आयु छ, चरन हुँदैन, दिउँसोमा चर्न पाउँदैन। अब लाटो कोसेरो भने त त्यही त भयो त।
हजुर, हजुर।
हजुरले पनि जान्नु चिन्नु हो यहाँ होला।
हजुर, रातिमा मात्र आँखा देख्ने भन्ने पनि भन्छन्।
राति आँखा देख्ने, राति मात्र चर्ने, दिउँसो चाहिँ नचर्ने।
हजुर।
त्यो हो। अनि त्यसको आयु भयो होइन।
हजुर।
अनि गोरुहरूको।
गोरु?
हो, गोरुले गाडा जोत्नुपर्छ। अब हामीलाई पिटाइ खानुपर्छ। हाम्रो पनि 20 वर्ष चाहिँ आयु लामो भयो, 20 वर्ष चाहिँ हटाइदिने भनेर मान्छेको उसमा जम्मा 100 ऊ हालेको छ त, के अरे, 100 वर्ष मान्छे
100 वर्ष, हजुर, हजुर।
हुन त विधि 100 वर्ष हो यिनीहरूको।
हजुर।
तर सबैलाई 40-40 हाले हो कि पहिले त।
हजुर, हजुर।
त्यो उसको एक त पुस्तकैमा लेखेको थियो। त्यति शिक्षाको त्यति चलन पनि थिएन बाबु।
हजुर।
के थियो भनेपछि शिक्षाको चलन पनि थिएन।
हजुर।
अब 10-12 वर्ष त अब घरमै बिताउने भयो त हामी।
हजुर।
अब ढिलाइ उमेरमा गयो, पछि 10 वर्षमा, 20 वर्षमा त मैले पनि 54 सालमा एसएलसी पटाएँ।
54 सालमा एसएलसी दिनुभयो हजुरले? अनि अहिले हजुर पेसाले के गर्नुहुन्छ अङ्कल?
पेसा मेरो भेडा अब कृषि नै हो भनौँ।
हजुर।
के पाइन्छ र अब नेपालमा के छ र?
होइन, यस्तो अब पहिलातिर एसएलसी दिएको मान्छे त सरहरू हुने हुन्थ्यो नि त।
सर भन्नाले अब 8 पढे पनि 5 पढे पनि हामीलाई पढाउने टिचर 5 पढेको थियो त।
हजुर।
त्यस्तो थियो होइन।
हजुर।
तर आजकल चाहिँ कम्पिटिसनको युग आयो, कम्पिटिसनको जमाना आयो, त्यही भएर अलि केही न बिएड, बिए, बिएससी नगरे मान्छेलाई त अलि भ्यालु छैन।
हजुर, हजुर।
त्यो भएर त्यो उ हुँदैछ। नत्र भने पहिलेको त यो डोटीको प्रेमदत्त कलोनी महेन्द्रनगर स्टेसनपुरमा पढाउँथ्यो होइन।
हजुर।
त्यो मान्छे मैले 8 पास मात्र गरेँ हौ बाबु भन्दै थियो मसँग।
ए।
तर मेरो झोला, झिम्टी, खाने, बस्ने सामान कोही आजकलको जस्तो गाडी पनि थिएन अरे।
हजुर, हजुर।
त्यो मान्छेले बोकेर मलाई यो स्टेसनपुरमा हालिदियो भनेर भनेको थियो, हेडमास्टर थियो।
ए, त्यो बेलामा हेडमास्टर 8 पढेको भयो, तर हजुर फेरि एसएलसी पास गरेर पनि अब पढाउन चाहनु भएन कि कस्तो अङ्कल? एसएलसी पास गर्नु त्यो जमानामा हजुरले होइन?
हजुर।
हजुरले पढाउन नचाहेको कि अब कसैले केही भनेको थियो कि?
कमीले।
ए, आर्थिकको कमीले?
आर्थिकको कमीले।
ए।
मैले के भने भने मसँग प्र्याक्टिस थियो।
हजुर।
अलि के लेबर पनि थियो, होइन?
हजुर, हजुर, हजुर।
त्यो सबै गर्ने थिएँ। अब मैले सोचेँ कि भने त्यो बेलामा 10,000 रुपियाँ दिनुहोस्, म घरको स्थिति पनि कमाइ हो, होइन?
हजुर।
भाइहरू, दाजुहरू सबै छुट्टा भएका थिए।
हजुर।
एउटा मम्मी र ड्याडी मात्र भए। अब के गर्ने, आफूले चाहिँ भन्न नहुने, बेटा ठुलो, अनि त्यो भएर अब म पढ्न जान्छु ल, सेकेन्ड डिभिजन एसएलसी भएको छ।
हजुर।
मलाई 10,000 रुपियाँ जहाँ कहीँबाट खोजेर दिनु भन्दाखेरि अब के भन्छन् भने कहिले मेरो गाई बेच्नु, कहिले मेरो अब गरगहना बेच्नु भने होइन, त्यो बेच्नु भन्दा त मैले अन्य धम गरे पनि हुन्छ भन्ने जस्तो लाग्यो कि।
ए, त्यही त नि।
त्यही भएर मैले के गर्न खोजेको भने, अब यो केही हुँदैन, एउटा अब खाने आर्थिक उता गरौँ भने अब बनाइयो, उता पैसा त टन्नै कमायो।
हजुर।
आजकल त अब 10,000 रुपियाँ भने त एउटा जब टोइलेट दिसा पिसाब नगर्न सक्ने मान्छेले कमाउँछ होइन।
हजुर।
त्यो बेला गाह्रै थियो कि।
त्यो बेला अब 54-55 सालमा 10,000 भन्ने पनि धेरै मान्यता हो नि।
अब तमरो त्यो बाबु, तपाईँको अहिले सोच्नुहोस् त, तपाईँ हाम्रो भेडा अहिले 20,000मा पोखरा काठमाडौँ जान्छ होइन?
हजुर। हजुर।
20,000 यहीँ पर्छ।
हजुर।
त्यो बेलामा 60 रुपियाँमा एउटा भेडा बेचिन्थ्यो।
60 रुपियाँमा एउटा भेडा?
भेडा बेचिन्थ्यो।
ओहो।
60। त्यसमा त्यो बहिरबाट मरिगयो।
हजुर।
त्यो हिक्लाको हो, दुङको। त्यसले के भन्यो भने, म तेरो 60 दिन्छु भन्यो। अब यहाँका मान्छेहरू अब पढे लेखा भएन, मलाई 3 बिसका 3 बिस चाहियो। बित्तिया 60 छ, उसले 60 भनेको छ, 60 त 60 छ नि त।
हजुर।
अब त्यो पनि नबुझ्ने मान्छे भयो त, अब के भन्ने?
त्यसो भए 10,000 जम्मा भेडा पनि धेरै बेच्नु पर्यो नि।
10,000 अनि 60 भन्नाले त 10,000 रुपियाँ त अब अहिलेको 10 लाख जति त हो त उ बेला त।
अनि अब धेरै गाह्रो भयो, घर आइसकेको अवस्था पनि त्यस्तै भयो।
त्यस्तै छ बाबु, त्यही भएर भेडी गोठालोतिर लाग्यो हौँ। भेडी गोठालाबाट पनि उन्नत पैसा नकमाया होइन, उन्नत गरेकै हो।
हजुर।
तर त्यति मतिर बनाउने इच्छा लागेन।
हजुर।
मधेस तराईतिर होइन।
हजुर, जे गरिन्छ आफ्नै गाउँमा गर्ने भनेर, आफै जन्मेको ठाउँमा।
आफ्नै आफ्नै ढिटो पिठो खाने, आफ्नै खेतीबारी गर्ने।
हजुर।
आफ्नै खुट्टामा रमाउने जिउने, जे भयो भने आफू सन्तुष्ट छु।
हजुर, त्यो सन्तुष्ट हुनु नै ठुलो कुरा हो सबैभन्दा। यो मान्छेको जातले जति जे गरे पनि पुग्ने होला पक्कै होइन। यो भएन भने त्यो भए पनि हुन्थ्यो भन्ने लाग्छ, त्यो भयो भने फेरि अर्को।
मान्छेको आवश्यकता त अर्थशास्त्रमा भनेको छ नि त, मान्छेको आवश्यकता अनन्त हुन्छ।
सबभन्दा लोभी जात भनेको मान्छे हो रे क्या नि।
लोभी भने पनि मान्छे हो, सन्तुष्टि भने पनि मान्छे हो,
फेरि जान्ने बुझ्ने पनि मान्छे नै हो, त्यही पनि लोभी हुन्छ नि फेरि।
त्यही हो, गल्ती गर्ने मान्छे, गल्ती गर्ने पनि मान्छे नै हो, गल्तीको समाधान गर्ने पनि मान्छे नै हो।
हजुर।
त्यही भएर अब के भन्नु, झन्डै म देखेर नाराज हुनुभएको छ कि हो, बोलेन बोलेन भनेर।
त्यस्तो त्यस्तो होइन अङ्कल।
म त
सन्चै झन्डै।
म त फोन गर्दैछन् भनेर हो त नबोल्या त।
हामी चाहिँ सिटीमा आइपुग्यो। हजुर, अलि परै जाने भने चाहिँ खाइकोट कि थाइकोट अरे?
खाइकोट।
खाइकोट। खाना उतै अर्डर गरेको छ पर उहाँबाट, नालीबाटै। त्यही भएर उताबाट फर्किने बेला अब कस्तो हुन्छ हेरौँला नि त आन्टी। अब होइन, हामी 13 जनाको ग्रुप छौँ, अनि एकजना साथी यत्नै आइसकेका छन्, अरू चाहिँ अब हल्का धेरै हिँड्नु नसक्ने भएर अलि ढिलो गरिरहेछन्। अब आज उतै अर्डर भइसक्यो, फर्किने बेला अब आउँछौँ नि त आन्टी, जहाँ भए पनि हामीले बस्ने त हो नि, नयाँ नयाँ ठाउँमा बस्ने त हो नि। हजुर, कहाँ? धौलीवटा हजुरको छोरा हुनुहुन्छ? हजुरको होमस्टेको नाम के छ? ग्रिन हाउसमा। हामी त्यति भए पनि बस्छौँ। अब हामीले मात्र चाहेर पनि हुन्न आन्टी, सबै साथीहरूको सल्लाह पनि मिल्न पर्यो। यस्तो ग्रुपमा आएपछि एकजना साथी यिनी हुन्, दुईजना अगाडि गए यहीँबाट, देख्नुभयो कि नै हजुरले? अनि अरू चाहिँ अब पारि कहाँ आइपुगे छन्?
यो माथि पनि आन्छ नि बाटो, यो पनि आन्छ।
यो बाटो ए ए
एउटै मिसियो नि।
अँ, एउटै रहेछ बाटो त। हामी चाहिँ एउटा यहाँ सिटी होमस्टेमा आएको थियौँ यहाँ, अनि हाम्रो उता बस्ने कुरा भएर साथीहरू हामी उता जाने भयो। खाना अर्डर भइसक्यो हा। अनि माथि हाम्रो आन्टीको बाबुको ग्रिन होमस्टे छ अरे, माथितिर भए पनि बस्छौँ। हामीले जहाँ भए पनि बस्नै हो, तर हाम्रो साथीहरू कहाँ आइपुग्यो भन्ने कुरा हो क्या। तर त्यहाँ बाटो लास्टै खराब रहेछ, त्यति
स्कुलबाट कतै आएनन् र?
खै कट्यो होला नि। उतै जहाँ हामी पुगौँ उतै बसौँ। अनि हाम्रो अङ्कलको घोडा,
हाम्रो डाङ घोडा।
हजुर, अङ्कलको घोडा अलिक छिटो हिँडेकोले कुरा गर्न पाएन, कुरा गर्ने मन धेरै थियो। दिनेश अलि हिँड्न सकेनौ क्या तिमी, छिटो आउनु पर्ने होइन, कति मिठो मिठो कुरा भइरहेको थियो। गाइज फाइनली हामी चाहिँ यहाँ म्याप भएको ठाउँमा आइसक्यौँ होइन। हामी कहाँ छौँ बट्टा अहिले? हामी कहाँ छौँ? मकरीगढदेखि हामी घुसा, घुसाबाट नाली, नालीबाट आरुखोट, आरुखोटबाट सिटी, सिटीबाट खाइकोट आयौँ होइन। हामी चाहिँ यता जाने हो माथि, यता लुम्चा होइन कि यहाँ दमोल धौली ओडार बेस क्याम्प हुँदै जाने हो। अनि ट्रेकको लागि घोडा चाहिएमा सम्पर्क गर्ने रे है त्यहाँ माथि। अनि हामी चाहिँ एउटा यहाँ कुन होमस्टेमा खाना अर्डर गरेका थियौँ, सायद त्यही होला, अघि नामले उ गर्नुभएको थियो। गोकर्णहरू चाहिँ तल आउँदैछन्। खाइकोट आइयो हामी। मैले 3000 भन्दा 2050 मात्रै रहेछ यसको एल्टिच्युड त यार। अनि साथीहरू आएपछि हामी खाना खान्छौँ। ऊ त्यहाँ चाहिँ स्कुल रहेछ, हामीले स्टुडेन्ट पनि दुईजना मात्र छन् त, दुईजना मात्र स्टुडेन्ट पनि। स्कुल त ठुलै छ फेरि। सर नमस्ते। ए यो हामीले खाना अर्डर गरेको नि।
नमस्ते सर।
हामीले खाना अर्डर गरेको यहीँ हो नि? ए खाना पायो कि के कस्तो छ? ए हाम्रो त अरू त अझै 1.5 घन्टा लाग्छ होला सायद आउन, लास्टै पछाडि छन् कि हिँड्न नसक्ने रहेछ नि, हामी छिटो आइयो। ल गाइज हामीले खानासाना खाएर होइन हाम्रो साथीहरू यहाँ रेडी भइसक्यो। सदीक्षा कस्तो भयो के?
सबभन्दा थाकिया भने हाम्रो सदीक्षा र विदिशा हुन्। अनि मन्जु ठिक ठिकै, विदिशा त्यहाँ छिन्। अनि बजाइदिनु ल, एक एक गीत हानिदिउ नि त।
तिम्रो यो चेन छ अरे नि, यो तल अरे।
कसले भन्थ्यो?
त्यो अघिको एउटा।
उमेश सर, चस्मा कति हजारको?
मात्र 950।
950? 50 कम 1000 होइन? अनि हामी चाहिँ अब यहाँदेखि हिँड्छौँ, सिमार पुग्छौँ कि कहाँ पुग्छौँ त्यो केही पनि थाहा छैन। हाम्रो यहाँ होमस्टेको सर यहाँ हुनुहुन्छ, देखिने हो।
गाइस, बेस क्याम्प चाहिँ भिजिट गर्नु ल एकचोटि जिन्दगीमा।
जिन्दगीमा पैसा बचाएर भिजिट गर्नै पर्यो कि। सो गाइज, हामी चाहिँ यहाँबाट हिँड्नु लाग्यो, सबै रेडी भइसक्यो। उमेश त्यहाँ तल पुगिसके, अनि यिनीहरू यहाँ छन्। अनि होटेलको खाना कस्तो लाग्यो सर हजुरलाई? खाना मिठो छ नि?
मिठो छ। यति धेरै भात त कहिले खाएको थिएन मैले।
हजुरले आउने मान्छेले के रिकमेन्ड गर्नुहुन्छ भन्नु त?
आउने मान्छेलाई बिस्तारै बिस्तारै आउने।
बिस्तारै बिस्तारै आउने, नआत्तिएर आउने नि। ठिक छ, मैले यो होटेलको कन्ट्याक्ट नम्बर डिस्क्रिप्सन बक्समा राखिदिन्छु, अनि सबैले त्यहाँ हेर्नु होला। जो जो आउनुहुन्छ राम्रोसँग फोन गर्नु होला, राम्रोसँग आउनु, बिस्तारै आउनु होला। बाटो अलि अप्ठ्यारो छ, अप्ठ्यारो भए पनि अब रमाइलो नै हुन्छ। त्यहाँ होटेलवाला दाइ चाहिँ त्यहाँ हो। हामी अब यहाँदेखि हिँड्छौँ है। उता पुगेपछि हामी आज सिमार पुगेर बस्ने प्लान भयो, सिमार पुगेरै भिडियो बनाउँछौँ कि बिचमा पनि बनाउन सक्छौँ फेरि। साथी, हामी फाइनल्ली छिरछिरे भन्ने ठाउँमा आइसक्यौँ। तलबाट हिँड्दा हिँड्दा लास्टै झ्याउ भइसक्यो कि दिनेश मर्न लागिसक्यो। छिरछिरे गाइज, उचाइ 2500 मिटर, अर्को स्थान सिमार 1 घन्टा रे। अब हामी सिमार जान्छौँ कि छिरछिरे जान्छौँ त्यो थाहा छैन। आज बस्ने कहाँ हुन्छ? छिरछिरे त आइसक्यौँ भनौँ, बोर्ड आइसक्यो भनेपछि छिरछिरे आइसक्यौँ हामी होइन। तर हामी कता बस्छौँ भन्ने कुरा अझै थाहा छैन, उमेश सरले के भन्छन्। अनि दिनेश फेरि राम्रो फोटोग्राफर हुन् के, त्योहरू फोटो खिचिरहन्। कस्तो उकालो छ भने नि लास्टै छ के। तपाईँहरू त्यसो हिँड्नु सक्नुहुन्न भने नआउनु होला, लास्टै गाह्रो हुने होला छ। एक जोर कपडाले पनि जिताउँछ के। अब होला जम्मा जम्मी गर्दाखेरि 4-5 किलो त होला कपडा, त्यही पनि लास्टै जिताउने। तर भ्यू चाहिँ बबाल छ, माथि हेऱ्यो झरना त नभनौँ नि, सानो खोला भनौँ, तल के नदी हो त्यो त, माथिबाट हिउँ पग्लेर आएको नदी जस्तो पनि छ। लास्टै पानी पनि चिसो, त्यत्तिकै पानी पिउने हो भने त मान्छेको घाँटी जान्छ यार। र अब हामी कहाँ बस्छौँ भन्ने कुरा एकैछिनमा थाहा हुन्छ, भिडियोमा हेर्नु होला है। फाइनल्ली हामी चाहिँ छिरछिरे होमस्टेमा आइसक्यौँ। बोर्ड उति भए पनि करिब करिब यता 500-600 मिटर चाहिँ होला नि पारिबाट यता हुने, त्यति टाढा रहेछ। अब हाम्रो बसाइ यति हुन्छ जस्तो लाग्यो। यहाँदेखि सिमार पुग्न माथि हामीलाई 1 घन्टा लाग्ने भयो। हामी जसो पुगिहाल्छौँ, तर भए पनि हाम्रो साथीहरूको लागि, पवन सरहरूको लागि भए पनि हामी यहाँ बस्नुपर्ने भयो। आजको हाम्रो बास यतै हुन्छ जस्तो छ। अब यहाँ बोल्नै सकिरहेको छैन कि लास्टै धुवा, धेरै हिँड्ने हिँड्ने पनि अन्त साह्रै गाह्रो भयो। यो यता बन्दै रहेछ, यस्तो बने एकदम विकास भइरहेछ यार यो ठाउँमा। हे सर नमस्ते, सन्चै हुनुहुन्छ? हामी त लखर लखर भए पनि बिस्तारै आइयो त। यता के बस्ने हुन्छ होला नि? कतिजना अटिन्छ होला? हामी 13 जना छौँ। ल सायद आज हामी यहीँ बस्छौँ होला त्यस्तै लाग्यो। ठ्याक्क हेर्नुहोस्, ठाउँ हामीलाई राम्रै लाग्यो, तर लास्टै गाह्रो भयो कि हिँड्नु।
माथि जाँदाखेरि झन् रमाइलो हुन्छ नि।
जति माथि आउनु उति अब राम्रो राम्रो भ्यूहरू त्यस्तो त लागिरहेछ। त्यही पनि अब पुग्न सक्ने हो कि नै कि हाम्रो साथीहरू अलि।
कति लाग्छ टाइम माथि अब?
अब हामी आज यहाँ बस्यौँ भने भोलि माथि बेस क्याम्प पुग्छौँ हामी।
भोलि बेस क्याम्पमा चिसो होला धेरै,
यो त सिँगै भेडा जस्तै हो त के हो?
अनि भेडा त हो।
भेडाको छालासँग निकाले हो कि हो नि? ठ्याक्कै रहेछ कि। मैले फेरि हाम्रो पनि पहिला भेडा हुन्थ्यो। अनि के छ हाम्रो दाङ।
घर कहाँ हो? ए।
के गर्छन् यिनीहरू? ओहो।
स्वागत छ हाम्रो छिरछिरे होटलमा भाइ।
धन्यवाद हजुरलाई। यिनीहरूले पनि स्वागत गरे हो कि हामीलाई नि?
होला भेट भयो होला नि साथी साथी, त्यही भएर होला कि। अब हामी सरहरूले फोन गर्छौँ अनि यति बस्नु त हुन्छ होला हाम्रो। माथि त अब पुगिन्न पक्कै, हामी त पुगिहालौँ ला, पछाडि लास्टै उता छन् कि तिनीहरू, त्यही भएर यति बस्नु जस्तो भयो।
भोलि बिहान मजाले जाँदै जाने।
हुन्छ, अब त्यही गर्छौँ हामी। आज चाहिँ हामी यतै कुन ठाउँ रे फेरि बिर्सेँ, छिरछिरे बस्नु भयो होइन। अनि हाम्रो पवन सरहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ मनिष, पावल, म भएर यहाँ अब यहाँ मासु पोलेर खाने नि, मासु च्याङ्राको मासु खाने प्लान भइरहेछ।
खाने हो, च्याङ्राको मासु। ल्याम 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 ल्याम।
अनि त्यही हो गाइज, लास्टै अब गाह्रो त भयो हिँडेको, तर भए पनि अब बिस्तारै बिस्तारै रमाइलो पनि हुँदैछ।
तिम्रो
जति माथि आयो त्यति चिसो चिसो मौसममा हुन्छ नि, मुटु सिरिङ्ग पारिदिने के। अनि ठाउँ देख्दा पनि अनि यसो मनमोहक होइन, झन् माथि गएपछि कस्तो हुने हो त्यो हेर्दै गर्नु होला।
कुरा गर्नु त जाने रहेछ नि। मनमोहक।
आज चाहिँ हामी
आहा, ठाउँ राम्रो होला कि आँखा राम्रो होला?
माथि गएर चाहिँ आहाहा ठाउँ राम्रो होला कि क्यामेरा राम्रो होला कि मान्छे राम्रो होला सबै भन्ने हो हामी। जे होस् अब यति आजको रात यति कटाइन्छ। अनि यहाँ चाहिँ अब हाम्रो खाना बस्ने एकजनाको पर पर्सन 750 रहेछ। अब महँगो छ, अब यत्रो घुम्न आइएको छ महँगो छ भनेर अब नखाने नबस्ने कुरो पनि भएन, बस्न पर्यो। यहाँहरूले पनि अब भाडा तिर्नुहुन्छ अरे। यो प्लानिङ बनिरहेछ। हामी नगेन्द्र, पावल, म भएर चाहिँ यहाँ पोल्ने प्लानमा छौँ। नगेन्द्र।
त्यही कालीढुङ्गा
अघि त्यो गर्ने कि बस्नुपर्छ, कि बस्ने बेला प्लान नबनाउनु होला भन्दै।
बक्रा बनाउनु लाग्यो मलाई।
अनि अर्को एउटा कुन ठाउँ छ
होइन कि, होइन कि, के भन्नु, गरौँ न गर।
त्यहाँ हामी त्यहीँ फेरि नै आउनु
ओए आगो बाल नि ठुलो।
नहल्लाउ कि त्यो आगो कति हल्लाएको र।
त्यो गर्नु पर्यो, माथि झ्याउ हुन्छ त्यहाँ बेस क्याम्पमा त। मासु त ढिकीले हालेर।
अब कस्तो हुन्छ अब अर्को साल हेरौँ।
अर्को अब त बिस्तारै बिस्तारै आउला नि त मान्छे। त्यो तल मकरीघाटबाट माथि आउने पनि बनारहेछ नि बाटो, तर धेरै उकालो छ त नि दिदी।
अब बिस्तारै। अनि
यो उता मकरीघाटदेखि यहाँसम्म गाउँपालिका एउटै हो नि कि फरक हो?
गाउँपालिका एउटै हो, अप्पिमाल गाउँपालिका खण्डेश्वरी छ एउटै हो।
हजुर। ए अनि अहिले त अलि माथिसम्म बाटो आयो, सजिलो भयो दिदीहरू होइन। पहिला त अब हजुरले सामान चाहिने बेला कहाँ मकरीघाट नै पुग्नुहुन्थ्यो यहाँबाट लटिनाथ।
लटिनाथ,
मकरीघाट पनि भर्खर भर्खर बन्यो कि नि?
लटिनाथ। ल पहिला थियो तर त्यति सामान नआउँथ्यो नि, त्यति धेरै सामान आजभोलि मकरघाटमा गाडी नै पुगिरहेछ, त्यस्तो व्यवस्था थिएन नि।
अनि हजुर हजुर
हामीले लटिनाथबाट गाडी सामान त्यहाँसम्म हिँडेर जानुपर्ने थियो कि हामीलाई।
यहाँदेखि लटिनाथ हजुर एक दिनमा पुग्नुहुन्थ्यो होला नि?
कहाँ एक दिनमा भाइ, एक दिनमा पुगिन्न थियो। हामी धरम गर्ने भन्ने ठाउँमा बस्थे हामीहरू।
पुगिन्न थियो? हजुर।
आजभोलि त्यहाँ पुरा उजाड भएको छ। सेलबिसा देख्नु भएको छ नि, सेलबिसा।
देख्न देख्यौँ, अब हामीले अब धेरै ठाउँ नयाँ लाग्यो अनि नामै बिर्स्यौँ कि हामीले त।
हामी त्यहाँ पुग्थेँ हो, हामी हिँडेर यस्तो दुःख दुःख गरेर त्यहाँ पुग्थेँ।
हजुर
फेरि दोस्रो दिन मकरीघाट, त्यहाँबाट फेरि उहाँ के भन्छन् त्यहाँ लटिनाथ, दोस्रो दिन लटिनाथ पुग्यौँ नि, त्यहाँदेखि फर्केर त्यहाँ धरमघरसम्म, यहाँ मकरीघाटसम्म पुगिन्थ्यो।
हजुर।
अनि यहाँ घरमा पुग्यो।
अनि आजभोलि सामान के खच्चडमा ल्याउनुहुन्छ?
अनि
आफ्नै छ हजुरहरूको?
आफ्नो होइन।
भाडा धेरै ल्याउँछन् रे त नि?
अनि एक खच्चरको 3000 2500 भनिहाल्छ।
एक खच्चडले कति बोक्न सक्छ?
कति 40-50 केजीसम्म।
40-50 केजीसम्म भनेपछि त धेरै गाह्रो छ नि दिदी।
अनि हाम्रो त धेरै दुर्गम हो नि भाइ यता गाउँ।
बिस्तारै विकास होला, 2-4 वर्षमा धेरै भइहाल्ला नि।
भयो राम्रो, अब गएर प्रचार गर्ने हो नि भाइ, हो कि होइन? अब यहाँ यस्तो ठाउँ कहाँ कहाँ देख्नुभयो, कति समस्या छ, के छ,
यस्तो यस्तो दिदी हामीले भन्न त भन्छ पनि, हामीले भनेर लाग्ने पनि हो केही होइन, तर अब
त पनि कुरा राख्नु पर्छ के भाइ।
सामाजिक सञ्जालमा राखिदिएपछि कसैले देख्यो भने ओ यस्तो रहेछ भन्ने हुन्छ, सहयोग जुट्यो भने त भइहाल्छ नि।
हो अनि यस्तो रहेछ। अनि त्यही हो त। ए अब यहाँबाट गएर तिमीले भन्यौ, अर्कोले भन्छ, अर्कोले भन्छ, हो कि होइन?
हजुर हजुर। अनि त्यो पहिला यहाँ होमस्टे नहुँदाखेरि खैरीहरू कहाँ बस्थे त फेरि?
फेरिगोटतिर, फेरिगोट आफै टेन्ट बोकेर, खाना पनि आफै बोकेर, त्यो पुरा रासन पानी त्यो भरेसहित त्यो लिएर आफै पकाउने आफै खाने। आजभोलि यस्तो व्यवस्था छ कि भाइ।
नेपालीहरू अल्छी त अल्छी हुन् नि, बल्ल बल्ल यस्तो भयो नि बल्ल आउनु लाग्यो नि। अल्छी त हामी पनि अल्छी नै हो।
अनि बोकेर ल्याउनु पर्ने थियो, धेरै गाह्रो थियो नि पहिला त, कहाँ सुत्ने के गर्ने। आजभोलि त ठाउँमा पुगिन्छ नि, केही नभए बाँस खानालाई गाँस त पाइन्छ नि।
ठाउँ ठाउँमा होमस्टेहरू रहेछ।
हो आजभोलि सुविधा भयो, पहिला त धेरै गाह्रो।
अब बेस क्याम्पले लाइन पनि ल्याउला दिदी, यस्तो अँध्यारो छ नि, गाह्रो छ नि।
है अब ल्यायो भने राम्रो, ल्यायो भने त धेरै राम्रो के भाइ।
म बच्चा हुने बेला यस्तै हुन्थ्यो हाम्रो घरतिर, अलि पछि थाहा पाउनेलाई सोलर गयो, अलि ठुलो भएपछि 78 सालतिर लाइन गयो, राम्रै छ उतातिर त। हामीले हाम्रो ठाउँ यस्तो भयो यस्तो भयो भन्ने हुन्छ, यहाँ यस्तो छ नि दिदी। अनि हामी माथि बेस क्याम्पमा त बस्ने ठाउँ छैन होला नि, के छ?
बढीमा बढीमा दुईवटा होटेल छ।
दुईवटा होटेल छन्,
एउटा हरिसको, एउटा अर्को होटलको।
हजुर। अब महँगो भयो भने के महँगो भयो भन्ने नि दिदी, सामानहरू ल्याउनु यस्तो गाह्रो छ। फेरि महँगो फेरि लाग्न त लागिहाल्छ, साथीहरूले फेरि जाम जाम पनि भन्थे, माथि पनि त्यस्तै होला भनेर गइएन।
त्यही हो, बुझ्ने मान्छे।
सामान्य महँगो पुग्छ।
त्यही त कि अब अलि गाडी साडी आउने भए सजिलो हुन्थ्यो नि दाइ। लाइन भएको भए अचार पनि मिक्सचरमा पिस्ने सरर र सजिलो भइहाल्थ्यो कि नि, सिलौटामा पिस्ने।
अनि हेर त अब कति टाइम लाग्छ।
त्यत्रोजनाले बनाउनु पनि पर्यो होइन
हाले पिठोको पिठो
फेरि। त्यो त हो नि फेरि हो।
हो कि होइन भाइ? चुलामा पोलेको।
हामीले उता बजार हुँदाखेरि धेरै खाना खान्थेनौँ नि, खाँदैनौँ के। हुन त मेरो घर पनि गाउँमै हो, गाउँमा भन्दाखेरि अलि धेरै भात खान्छु मैले, बजार झरेर पढ्दाखेरि अलि कम खान्छु, अनि अलि माथि माथि आउँदाखेरि त धेरै धेरै खाइयो कि,
अब यता बढी खाने है,
पच्ने पनि पचिहाल्ने। यता त कस्तो राम्रो हुन त बस्न।
अनि पस्छ नि यताको खाना हाम्रो। त्यसो भयो नि अब बजारमा भयो मिस आउट हुन्थ्यो होइन, यताको हाम्रो चौको खाना भयो है भाइ,
हजुर, त्यही भएर अब
शुद्ध खाना भयो नि हाम्रो यताको, त्यही भएर पचिहाल्छ।
ठिक छ दिदी, म जान्छु अहिले।
हस् हस् हस्।
ल, हाम्रो यहाँ दिदीसँग मिठो कुरा पनि भयो। गाह्रो रहेछ, अब के गर्ने, महँगो त महँगै छ हामीलाई, त्यही पनि अब हाम्रो त आफ्नो हातमा केही छैन नि त, त्यही भएर महँगो लाग्यो, गाह्रो एकदमै गाह्रो। खच्चडमा ल्याउँदाखेरि 50 किलो ल्याउँदाखेरि तपाईँको 3000 लाग्ने रहेछ होइन, एक बोरा चामल ल्याएको, लास्टै गाह्रो हो यार। र हाम्रो साथीहरू यहाँ छन्, गोगनै रिस त माने छैन अहिले,
म यहाँ पुरा गाड्नु बसेको
तिम्रो त त्यही काम त छ नि।
यस्तो बनाउने हेर।
मनिष पासा, ल हामी अब खाना खाएर सुत्दिनु त हो नि मनिष।
यो वाट्सअप।
हिउँमा लागेपछि।
ल यस्तै हो, हाम्रो अरू केटाहरू चाहिँ भित्र गएर रहेछन्, सुत्न गयो भने कि के हो। लास्टै चिसो छ यार यहाँ त, कस्तो हात धोएको त एकछिन हात यस्तो मात्र गराउने थियो कि, लास्टै गाह्रो होइन र। बाटो नि हाम्रो रुम देखाइदिन्छु है म, यो होमस्टेको नम्बर पनि म राखिदिन्छु डिस्क्रिप्सनमा, राम्रोसँग हेर्नु होला गाइजहरू। ओए के गरिरहेको? यो हाम्रो रुम हो गाइज होइन। उमेश एनसीले कल गर्दैछन्, यिनीहरूले के गरिरहन् कि ए। अब हामी चाहिँ सबभन्दा पहिला खाना खायो होइन नि उमेश, हामी डनहरूले
खाना खाइयो यार, एकदम एकदम बेस्ट थियो, चटनीहरू एकदम बेस्ट लाग्यो।
खै म पानी लिन जान्छु। अनि खाना खाइसक्यो गाइज, एकदम मिठो भयो। यहाँ हाम्रो दिदीको त हातै मिठो छ के, कस्तो छ नगेन
दिदी यहाँ आइन न तरकारी।
एकैछिन।
मनिष, कस्तो छ भन त?
मिठो है।
दिदीको त हातै मिठो छ कि दिदी नि। र यो चाहिँ मेरो नाइटको लागि तातो पानी हो, तातो पानी लिएर आइसकेँ। अनि आज खाना खाएसँगै आजको भिडियो हाम्रो इन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।